चन्द्रेको बुढी त पहिला गइहालिन्। चन्द्रे झोक्राएर बसिरहेका हुन्छन्। त्यतिकैमा आमा आइपुग्नुहुन्छ र ल अब भयो छोडिदे, चिन्ता नगर, जे हुनु भइसक्यो, त्यसलाई त्यसै गरी भाग्न रहेछ र पो त्यत्रो सबै नाटक गरेकी रहेछ, अब भयो टेन्सन नगर। तर त्यतिकैमा चन्द्रले भन्छ, काठमाडौँबाट मेन पावरबाट फोन आएको आइछ, मेन पावर गएर मेडिकल गर्ने धरी पैसा छैन, के गर्ने त अब? तनाव लिन्छ। अब मैले तँलाई भनेकै हो त, यही गाउँघरमै केही गर भनेर, सकेसम्म गरेकै हो, अब पैसै छैन त अब गर्ने के त? ल भन, नगरे केही छ? हुन पनि हो, नगरेको केही छैन, आफ्नो तिलहरी बेची बेचिकन भए पनि सबै काम टारेकै छन् आमाले। जा बरु तेरो ससुरा आछन् रे, गएर भेटेर आइज, बल्ल बल्ल आएका हुन्, सासू त्यस्तै भए पनि ससुरा त मनकारी छन् भनेर ससुरालाई भेट्न पठाउँछ। उहाँ ससुराले पुग्ने बित्तिकै सासू त आँखा तरेर हेर्छिन्, किनकि सासूलाई त ज्वाइँ मन पर्दैन। तर उता सालोले ओह भिनाजु आउनु न बस्नु भनेर ठाउँ सारिदिन्छ। बुवा आउनुभएको हो र भनेपछि बुवा पनि भित्रबाट बाहिर निस्किनुहुन्छ। बुवा एकदम बुझाकी हुनुहुँदो रहेछ। सिधै आएर ज्वाइँले अँगालो हाल्छन्। ज्वाइँले पनि मलाई माफ गरिदिनुहोस्, मैले 5,000 रुपियाँ जोगाउनको लागि तपाईँको छोरीलाई बेचिदिएँ, मैले सम्हाल्न सकिनँ। तर उता ससुरा नै रुन्छन् र भन्छन्, हाम्रो घरको मान्छेले नै गर्दा यो सबै भएको हो, हाम्रो घरको मान्छे नै ठिक छैन, मलाई माफ गरिदिनुहोस् ज्वाइँ साहब। दुवैजना रुन थाल्छन् र चन्द्रे घर जान्छन्। तर उता घरमा भने अर्को रणाको सुरु हुन लागिसकेको छ, किनभने घरमा कान्छी बुहारी भएपछि डाहाले छटपट हुन्छन्, केही अरूलाई अलिकति राम्रो केही गर्न खोज्दा डाहा गर्छिन्। आमा, मैले एउटा कुरा भन्नै पर्ने थियो, आज भन्छु। मैले त्यो अस्ति जग्गा पास गर्दा अलिकति पैसा बाँकी राखेको छु भन्दा आमालाई टेन्सन हुन्छ फेरि, कति बाँकी राखेछ भन्दा 2 लाख। ओहो, त्यत्रो 2-2 लाख रुपियाँ बाँकी राखेर तपाईँ जग्गा पास गरेर आएँ भनेर ढाँट्ने त, अब त्यत्रो पैसा कहाँबाट तिर्ने? न मसँग छ, न तँसँग छ, न यहाँ आय स्रोत कतै छ। फेरि सिरान घरे काका त्यही हो, 25वटा हजारको लागि यस्तो रणाको मच्याउँछन्। त्यो भन्ने बित्तिकै सिरान घरे काका त्यहीँ आइपुग्छ र त्यही 2 लाख रुपियाँ माग्न थाल्छ। अब अहिले त पैसा छैन, केही समय दिनुहोस्, हामी तिर्छौँ भनेर भन्दा पनि अह मान्दैनन्। त्यहाँ ठुलो रणाको मचाउन सुरु गर्छन्। आमाले पनि बिन्ती गर्छन् केही समय दिनुहोस् भन्दा, सक्छौ भने सबै द्याऊ, सक्दैनौ भने अलिअलि भयो नि द्याऊ भन्दा आमाले ल लाउनुहोस्, यति गहना बाँकी छ, यही लैजानुहोस् र काम चलाउनुहोस् भन्दा अलिअलि क्यास पैसा त म लिएरै जान्छु आज। तर त्यतिकैमा ससुरा आइपुग्छन् शिव ज्वाइँ भन्दै, ल काका भन्नुहोस् त कति पैसा भयो भने तपाईँ यहाँबाट जानुहुन्छ भन्दा भए सबै, नभए अलिअलि भयो नि चाहियो भन्दा आफ्नो गोजीबाट 30,000 रुपियाँ निकालेर ल मसँग यति छ, यति लिएर जानुहोस्, तर त्यसरी दिनुभन्दा अगाडि एकछिन भनेर श्रीमती त्यहीँ आइपुग्छिन् र गएर आफ्नो बुढोको हातबाट पैसा खोज्छिन् र दुनियाँ गाउँलेलाई पोस्नको लागि कमाएको होइन यो पैसा भनेर जान खोज्छिन्। तर त्यतिकैमा हात समातेर तान्छन्। सम्बन्ध टुटे पनि हाम्रो छिमेकीको नाता छ, छिमेकी भनेकै पर्दा मर्दा पर्दा सहयोग गर्नुपर्छ, भोलि तँलाई यस्तो पर्ला कसले सहयोग गर्छ भन्दा यिनीहरूले सहयोग गर्नु पर्दैन मलाई भन्दै पैसा हातमा लिएर ठमक ठमक गरेर आफ्नो घरतिर जान्छ। ल काका 15 दिनको समय दिनुहोस्, म आफै तपाईँलाई पैसा बुझाउन आउँछु भनेपछि बल्ल काका पनि आफ्नो घरतिर लाग्छ। आमाले दुई हात जोडेर धन्यवाद दिन्छन् आफ्नो सम्धीलाई। अब चन्द्रलाई विदेश पठाउनको लागि भनेर बारी बन्धकी राख्न खोजेकी थिए। मान्छे पनि आउँछन् बारी हेर्नको लागि, तर भिरालो भयो, यस्तो ठाउँमा त कसले हाल्छ र पैसा भनेर त्यहाँबाट जान्छ। उता चन्द्रलाई पनि तनाव हुन्छ, किनकि मेन पावरबाट पैसा फोन आएको आइछ। त्यो कुरा आमालाई सुनाउँछन्। ल हिजो घरमै गएर केही सल्लाह गरेर भन्छन्। घरमा आफ्नो जेठो छोरा कहाँ गएर सल्लाह गर्छन्। जेठो छोरासँग कहाँ होस् त पैसा, तर त्यहाँ अब कुरा निस्किन्छ त्यही न अस्ति किनेको बारी नै बन्धकी राख्ने। तर जेठो छोराले मान्दैनन्, किनकि 2 लाख रुपियाँ तिर्नु छ। त्यो 2 लाख रुपियाँ तिर्न सकेन भने भोलि त्यही बारी बेचेर तिर्नुपर्ने हुन्छ। तर माइलो छोरा भन्छन्, होइन लाल पूर्जा तपाईँको हातमा छ, अहिले बेचेर बन्धकी राखौँ, पैसा निकालौँ, पछि त तिरिहालिन्छ नि। तर त्यही कुरामा दुईजना बिच खटपट हुन्छ, झगडा पर्छ दुईजनाको। जब नाता टुटिसकेको ससुराली खलक आएर त्यत्रो पैसा दिन्छन्, आफ्नो घरकै दाजुभाइले भने जब एउटा जग्गा पनि बन्दकी राख्न सक्दैनन्, के दाई भन्ने यस्तो मान्छेलाई? चन्द्रे पनि रिसाउँछन्, ए नभन नभन, तैँले मलाई दाई भन्नु पर्दैन, तँलाई पनि म भाइ भन्दिनँ। दुईजनाबिच ठुलो झगडा पर्छ। तर उता साइलीको आमा बाउ पनि घाँस काटिरहेका हुन्छन्। त्यही चन्द्रेकै घरमा सहयोग गरेको कुरा निस्किन सुरु गर्छ र दुईजनाबिच त्यहाँ पनि झगडा पर्छ। झगडा पर्दै पर्दै जाँदा त्यस्ता खान नपारेका भिखारीहरूको घरमा मेरो छोरीलाई म किन राख्ने, म आफैले हो यस्तो गरेर बन्दोबस्त मिलाएर उनीहरूलाई पठाएर उसलाई पहिलो हिँड्नु हुन लगाएको, के गर्छौ तिमीले भनेर दुईजना बिच झगडा परापर गर्दा त्यो कुरा पनि फुत्काइहाल्छिन्। ए मैले के गर्छु, तै रहेछ यस्तो घर भाँडो त भनेर एक चड्कन बजाइहाल्छन् गालामा। उनी गाला छाम्दै छाम्दै आँखा तरेर हेर्न सिवाय अरू केही गर्न सक्दिनन् र यतिकैमा सकस एपिसोड सकिनेछ। साथीहरू, के साइलीको बुबाले साइलीको आमालाई चड्कन हान्नु सही हो? सही हो भन्नेले हो भनेर र होइन भन्नेले होइन भनेर कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। साथै साथ तपाईँहरूले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, यदि युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई फलो गर्न नभुल्नुहोला।